nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। 2067 साल असोज 17 गते आइतबारदेखि 19 गते मंगलबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित राजनैतिक घटनाक्रमका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। माओवादी एमाले गम्भीर षड्यन्त्रको चक्रमा समाचारमा आइतबार प्रकाशित देशान्तर साप्ताहिक लेख्छ, राष्ट्रिय सहमतिको भ्रम छरेर माओवादी एमाले फेरि बहुमतीय सरकार निर्माणको षड्यन्त्रपूर्ण खेल सुरु गरेका छन्। यी दुई दलको बहुमत पुग्ने र बाँकी कांग्रेस, मधेसवादी र अन्य सबै दललाई एकै घानमा पारेर पाखा लगाउने जस्ता रणनीतिहरू बनाउन थालिएको बुझिएको छ। गत 12 गते सभामुखको कक्षमा बसेको दलहरूको बैठकमा माओवादी नेता देव गुरुङले अब बन्ने सरकार बहुमतकै हुने भनी जानकारी गराए भन्ने त्यो सरकार बन्न कांग्रेसको उम्मेद्वारी बाधक भएको हुँदा कांग्रेस फिर्ता नहुन्जेल उसँग वार्ता समेत नहुने भनी माओवादी प्रवक्ताले प्रश्न पारेका छन्। सोही पत्रिकाले कांग्रेसमा नाजायज भागबण्डाको माग, चीन राजावादी माओवादी मिलाउँदै अखिलमा ढुङ्गेल अगाडि, नयाँ आयाममा कांग्रेस, राष्ट्रपतिको निर्देशन ठिक शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। प्रचण्डलाई छेक्ने योजना यस्तो समाचारमा आइतबार नै प्रकाशित छलफल साप्ताहिक लेख्छ, एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले केन्द्रीय विस्तारित बैठकमा आफ्नो प्रभाव कायमै राख्नका लागि अनेकौं प्रकारका चाल चल्न थालेका छन्। आउँदो कार्तिक 12 गते गोर्खा जिल्लामा आयोजना गर्न लागि केन्द्रीय विस्तारित बैठकमा उपाध्यक्ष द्वय मोहन वैद्य किरण र डाक्टर बाबुराम भट्टराईले दाहाललाई अप्ठ्यारो पार्ने योजना बनाएका कारण त्यसलाई कसरी चिर्ने भन्ने रणनीतिमा दाहाल निकट केन्द्रीय सदस्यहरू अहिलेदेखि नै कसरतमा लागेका छन्। सोही पत्रिकाले दशैं अघि नयाँ सरकार नबन्ने निश्चित, देउबाको कोइरालालाई घेर्ने रणनीति, अखिलको सम्मेलनमा फितलो व्यवस्थापन शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सेनापतिको फाइल रक्षा मन्त्रीबाट फिर्ता समाचारमा सोमबार प्रकाशित साँगु साप्ताहिक लेख्छ, नेपाली सेनाको लोकतान्त्रिकरण र मानवाधिकारप्रति प्रतिबद्ध संगठन बनाउने प्रयास भइरहेका बेला प्रधान सेनापति छत्रमान सिंह गुरुङले सिंगो सैनिक संगठनलाई नै बदनाम गराउने प्रयास गरेको खुलासा भएको छ। तर रक्षा मन्त्री विद्यादेवी भण्डारी बेलैमा सचेत भएर प्रधान सेनापतिको प्रयासलाई रोकेकाले तत्काल सेना एउटा ठूलै अन्तर्राष्ट्रिय बदनामीबाट जोगिएको छ। सोही पत्रिकाले अझै 3 महिना माधव नै पक्का, बालुवाटारमा बिहेको चटारो, ढुङ्गेल समूह अगाडि सम्मेलनमा भाँड भैलो गर्नु गरिसकेपछि माओवादी डन राजन दाहाल पक्राउ, माओवादीमा यदुवंशी आतंक, आरके छिर्दा जाहेरीको खोजी शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। किन आउँदैछन् राष्ट्रसंघीय दूत समाचारमा मंगलबार प्रकाशित दृष्टि साप्ताहिक लेख्छ, नेपालको शान्ति प्रक्रियामा सहयोगीको भूमिका निर्वाह गर्ने उद्देश्यका साथ आएको राष्ट्रसंघीय मिसन अनमिनको भूमिकाबारे चौतर्फी आलोचना भइरहेका बेला संयुक्त राष्ट्रसंघका राजनैतिक मामिला सम्बन्धी उपमहासचिव बी लिन पास्को भोलि बुधबार नेपाल भ्रमणमा आउँदैछन्। पास्को नेपालको शान्ति प्रक्रिया र त्यसमा अनमिनको भूमिका अध्ययन गर्न नेपाल आउन लागेको बुझिएको छ। माओवादी बाहेकका राजनीतिक दलहरूले अनमिनको भूमिकाप्रति तीव्र असन्तोष देखाइरहेका बेला पास्कोले गर्न लागेको नेपाल भ्रमणलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ। सोही पत्रिकाले सेनाको भनाइले प्रहरीमा असन्तुष्टि, अवकाश पाउँदै 3 सचिव र कांग्रेस आत्तिनु पर्दैन भनी एमाले नेता केपी शर्मा ओलीको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। मंगलबार नै प्रकाशित पुनर्जागरण साप्ताहिकले एमाले चर्को विभाजनको मजेरीमा भारत र चीन समर्थक सँगै बस्न नसक्ने, वैशाख 11 को सम्झौता छल्ने प्रपञ्चले अहिले समस्या कचल्टियो, माओवादी र राजावादी गठबन्धनको रहस्य शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ताको आइतबारदेखि मंगलबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.